प्योर इनर्जी लिमिटेडले निष्कासन गरेको आइपिओमा 2 अर्बभन्दा पनि बढी रुपियाँ बराबरको आवेदन परेको छ। आजको यस भिडियोमा हामीले यस कम्पनीको आइपिओ रिजल्ट कहिलेसम्म आउन जानेछ, यस कम्पनीको आइपिओमा कति आवेदकहरूले कति किताका लागि आवेदन दिएको छ र कतिजना भाग्यमानी लगानीकर्ताहरूलाई यस कम्पनीको आइपिओ पर्न जानेछ र कतिजनाको हात खाली हुनेछ र यस कम्पनीको इपिएस र नेटवर्थ के कस्तो रहेको छ र भोलिदेखि फेरि कुन कम्पनीको आइपिओ आउँदैछ र कसले आवेदन दिन पाउँछ र कति किता आवेदन दिने, यी सम्पूर्ण कुराहरूको बारेमा जानकारी प्राप्त गर्नको लागि यस भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्नुहोला। हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। हस् त सुरु गरौँ। प्योर इनर्जी लिमिटेडले कुल 16 लाख किता अङ्कित मूल्य 100 का दरमा आइपिओ सेयर निष्कासन गर्न 2081 फागुन 2 गते नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त गरेको थियो। जसअनुसार यस कम्पनीले पहिलो चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि कुल 1,60,000 किता र नेपाल सरकारको सम्बन्धित निकायबाट श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि 1,44,000 किता अङ्कित मूल्य 100 का दरमा आइपिओ सेयर निष्कासन गरी बाँडफाँड पनि गरिसकेको छ साथीहरू। त्यसैगरी यस कम्पनीले म्युचुअल फन्डको लागि 72,000 किता र कम्पनीले आफ्नो कर्मचारीहरूको लागि 28,800 किता पनि छुट्याएको हो र बाँकी रहेको 11,95,200 किता सर्वसाधारणमा अङ्कित मूल्य 100 का दरमा चैत्र 28 गतेदेखि वैशाख 2 गतेसम्म आइपिओ निष्कासन तथा बिक्री खुला गरेको थियो, जसमा 19,36,053 जना आवेदकहरूले कुल 2 अर्ब 27 करोड 42 लाख 65 हजार रुपियाँ बराबरको हुन आउने कुल 2 करोड 27 लाख 42 हजार 650 किताका लागि आवेदन दिएको हो। सो अनुसार यस कम्पनीको आइपिओ 19.028 गुणाले ओभर सब्सक्राइब हुन गएको छ साथीहरू। अब कुरा रह्यो यस कम्पनीको आइपिओ कतिजना भाग्यमानी लगानीकर्ताहरूलाई पर्न जानेछ। साथीहरू, प्योर इनर्जी लिमिटेडको आइपिओमा आवेदन दिएको आवेदकहरूमध्ये जम्मा 1,19,520 जना भाग्यमानी लगानीकर्ताहरूलाई 10-10 किताका दरले यस कम्पनीको आइपिओ पर्न जानेछ भने फेरि पनि 18,16,000 भन्दा बढी आवेदकको हात खाली हुन जानेछ। त्यसैगरी अब हामीहरूले बुझ्नेछौँ यस कम्पनीको आइपिओ रिजल्ट कहिलेसम्ममा प्रकाशित हुन जानेछ। प्योर इनर्जी लिमिटेडको आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नियुक्त रहेको नोबेल इन्भेस्टमेन्ट ब्याङ्किङका प्रवक्ताका अनुसार यस कम्पनीको आइपिओ रिजल्ट प्रकाशित गर्न बाँकी रहेको सम्पूर्ण प्रक्रियालाई यसै साताभित्र पुरा गर्न काम भइरहेको छ। यदि सबै कुराहरू समयमै भयो भने आउँदो साताको मङ्गलबारभित्रमा यस कम्पनीको आइपिओ रिजल्ट बाँडफाँड गर्ने सम्भावना रहेको छ। साथीहरू, यस कम्पनीको वित्तीय अवस्थाको कुरा गर्दा प्योर इनर्जी लिमिटेडले आइपिओ सेयर निष्कासन गरिराख्दासम्म यस कम्पनीको इपिएस यानि कि अर्निङ पर सेयर 0 रुपियाँ 38 पैसा रहेको छ भने यस कम्पनीको प्रति सेयर नेटवर्थको कुरा गर्दा साथीहरू, यस कम्पनीको हालको प्रति सेयर नेटवर्थ 101 रुपियाँ 43 पैसा रहेको छ। साथीहरू, तपाईहरूले यस कम्पनीको आइपिओमा कति किता आवेदन दिनुभएको छ कमेन्ट बक्समा ड्रप गर्नुहोला। त्यसैगरी साथीहरू, सानवी इनर्जी लिमिटेडले भोलि यानि कि वैशाख 5 गतेदेखि आयोजना प्रभावित स्थानीय बासिन्दा र श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि आइपिओ निष्कासन तथा बिक्री खुला गर्ने भएको छ। यस कम्पनीले आयोजना प्रभावित तथा स्थानीय बासिन्दाहरूको लागि आफ्नो कुल जारी पुँजीको 10% हुन आउने यानि कि 8 करोड 80 लाख रुपियाँ बराबरको हुन आउने कुल 8,80,000 किता अङ्कित मूल्य 100 का दरमा आइपिओ सेयर निष्कासन गर्न लागेको हो। त्यसैगरी यस कम्पनीले श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका नेपालीहरूको लागि 2,91,000 किता अङ्कित मूल्य 100 दरमा आइपिओ सेयर निष्कासन तथा बिक्री खुला गर्ने भएको छ र यस कम्पनीले आफ्नो आइपिओ निष्कासन तथा बिक्री प्रबन्धकको रूपमा नेपाल एसबिआई मर्चेन्ट ब्याङ्किङलाई नियुक्त गरेको छ। त्यसैगरी साथीहरू, यस कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले न्यूनतम 10 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 20,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। त्यसैगरी श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा न्यूनतम 20 किताका लागि आवेदन दिनुपर्ने हुन्छ भने अधिकतममा 20,000 कितासम्मका लागि आवेदन दिन सकिनेछ। यस कम्पनीको आइपिओमा आयोजना प्रभावित स्थानीय बासिन्दाहरूले वैशाख 5 गतेदेखि वैशाख 19 गतेसम्म आवेदन दिन मिल्नेछ, तर उक्त अवधिमा सबै सेयर बिक्री नभएमा ढिलामा जेठ 3 गतेसम्म आवेदन दिन मिल्नेछ भने श्रम स्वीकृति लिई वैदेशिक रोजगारमा गएका लगानीकर्ताहरूले छिटोमा वैशाख 5 गतेदेखि ढिलामा वैशाख 19 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन दिइसक्नुपर्ने हुन्छ। साथीहरू, सानवी इनर्जी लिमिटेडले अङ्कित मूल्य 100 का दरमा आइपिओ सेयर निष्कासन गर्न गराएको रेटिङमा केयर रेटिङ नेपाल लिमिटेडले यस कम्पनीलाई CARE NP BB+ issuer rating प्रदान गरेको छ। यसले यस कम्पनीको दायित्व वहन गर्ने क्षमता औसत जोखिम रहेको सङ्केत गर्दछ। यस कम्पनीले आयोजना प्रभावित स्थानीय र वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि निष्कासन गरेको आइपिओको बाँडफाँड गरिसके पश्चात कम्पनीले सर्वसाधारणमा आइपिओ सेयर निष्कासन गर्न जानेछ। साथीहरू, यदि तपाईँहरू पनि आयोजना प्रभावित स्थानीयमा पर्नुहुन्छ अथवा वैदेशिक रोजगारमा हुनुहुन्छ भने यस कम्पनीको आइपिओ भर्न नछुटाउनुहोला। साथीहरू, यस भिडियोलाई लाइक गर्नुहोला, साथीभाइमा सेयर गर्नुहोला र तपाईँहरू कुन कुन नयाँ कम्पनीको आइपिओको पर्खाइमा हुनुहुन्छ कमेन्ट बक्समा ड्रप गर्नुहोला। हामीसँग जोडिन र सेयर बजारसँग रिलेटेड नयाँ नयाँ र ताजा अपडेट हेर्न नछुटाउनको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला, बेल आइकनमा क्लिक गरी अल नोटिफिकेसनलाई पनि सेट गर्नुहोला। फेरि पनि अर्को भिडियोमा नयाँ अपडेटका साथ उपस्थित हुने नै छौँ। नमस्कार।